साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो म्याथ म्याजिक च्यानलमा। आज म कक्षा 8 को गणितको पाठ 7 मा रहेको साधारण ब्याज पाठको सम्पूर्ण अभ्यासको उत्तर यो भिडियोमा लिएर आइसकेको छु। तपाईहरु अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब अभ्यास 7.1 एक नम्बर भन्दैछ तल्लाका प्रश्नको छोटो उत्तर दिनुहोस्। ए नम्बर भन्दैछ ब्याज भनेको के हो? ऋण चुक्ता गर्दा दिएको थप रकमलाई ब्याज भनिन्छ, यसलाई आईले सङ्केत गरिन्छ। अनि बी नम्बर भन्दैछ सभा भनेको के हो? अब यसको उत्तर पनि म लेखिदिएको छु। सी नम्बरको पनि उत्तर यहाँ लेखेको छु। डी नम्बरको पनि, डी नम्बरमा भन्दैछ 30 महिनालाई वर्षमा लेख्नुहोस्, लेखिदिएको छु, हेर्न सक्नुहुन्छ। त्यसपछि दुई नम्बर भन्दैछ एक एक नियमबाट साधारण ब्याज आई पत्ता लगाउनुहोस्। अब लगाइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ सोलुसन, यो सबै त्यसकै सोलुसन हो। अब 3 नम्बरमा भन्दैछ समय टी पत्ता लगाउनुहोस्। अब यहाँ सभा दिएको छ, पी दिएको छ, ब्याज दर आर दिएको छ, रेट, अनि ब्याज दिएको छ इन्ट्रेस्ट, अनि टीलाई पत्ता लगाउन भन्दै समय यहाँ पत्ता लगाइसकेको छु, हेर्न सक्नुहुन्छ। यो सबै त्यसकै सोलुसन हो। अनि 4 नम्बरमा भन्दैछ ब्याज आर पत्ता लगाउनुहोस्। अब लगाइसकेको छु पत्ता, हेर्न सक्नुहुन्छ। त्यसपछि अब म अर्को क्वेसनतर्फ जाँदैछु। अब अर्को क्वेसन यहाँ रहेको छ 5 नम्बर। 5 नम्बर क्वेसन रहेछ सभा पी पत्ता लगाउनुहोस्। अब लगाइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। यो सबैको यहाँ ब्याज दर दिएको छ, समय टी दिएको छ, अनि ब्याज दिएको छ, अनि सभा प्रिन्सिपल निकाल्न भन्दैछ। अब यहाँ निकालिसकेको छु, सबैको उत्तर यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ। सबैको सोलुसन, फुल सोलुसन छ यहाँ। त्यसपछि अब म अर्को क्वेसनतर्फ लाग्दैछु। अर्को क्वेसनले यहाँ भन्दैछ 6 नम्बर चाहिँ गङ्गाले वार्षिक 7% का दरले ब्याज पाउने गरी रु 3500 नेपाल बैंक लिमिटेड जम्मा गरिन् भन्ने 4 वर्षपछि उनले कति ब्याज पाउँछिन् पत्ता लगाउनुहोस्। अब लगाइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। गङ्गाले रु 980 ब्याज पाउँछिन्। अनि अब 7 नम्बर क्वेसन त्यस्तै 7 को पनि सोलुसन गरिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। क्वेसन आफै पढ्नु नत्र भिडियो धेरै लामो हुन्छ। त्यसपछि 8 नम्बर, यो 8 नम्बरको सोलुसन हो। त्यसपछि 9 नम्बर, अनि अब 10 नम्बरको यहाँदेखि छ यो 10 नम्बरको, अनि अब यो 10 नम्बरको। अब म 11 नम्बर क्वेसनतर्फ लाग्दैछु। यहाँ अब यहाँ 7.2 छ, 11 नम्बरसम्म छैन। 7.2 मा भन्दैछ मिश्रधन एमाउन्ट ए पत्ता लगाउनुहोस्। अब लगाइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। अनि अब 1 को यो क को सोलुसन, अनि ख को, त्यसपछि यहाँ ग अनि घ, यहाँ सबैको सोलुसन छ। त्यसपछि अब म 2 नम्बर क्वेसनतर्फ लाग्दैछु। यहाँ 2 नम्बरको हेर्नु, यो सबै 2 को हो, यो 2 को सोलुसन रहेको छ यहाँ। त्यसपछि 3 नम्बरको यहाँ यो सबै 3 को हो। त्यसपछि 4 अनि 5 नम्बरको हेर्नु, 6 नम्बर, 7 नम्बर, अनि अब 8 नम्बर। त्यसपछि यहाँ रहेको छ 9 नम्बरको। 9 नम्बरको क्वेसनमा हेर्नु के भन्दैछ, भन्दैछ रु 10,800 को वार्षिक 10% ब्याज दरमा 4 वर्ष आउने ब्याजको 5% कर तिर्नुपर्छ भन्ने 4 वर्षपछि एकमुष्ट कति रकम प्राप्त होला। अब यहाँ सोलुसन गरेर लेखिदिएको छु, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि 10 नम्बर क्वेसन रहेको छ, 10 नम्बरको अन्तिम क्वेसन छ। 10 नम्बर क्वेसनले भन्दैछ यहाँ हरिले वैदेशिक रोजगारमा मलेसिया जानका लागि वाणिज्य बैंकबाट रु 3 लाख ऋण 12% ब्याज दरले 2 वर्ष 6 महिनाका लागि ऋण लिएछ। त्यसपछि अब क्वेसनले भन्दैछ हरिले तिर्नुपर्ने साधारण ब्याज एसआई निकाल्नुहोस्। अब निकालिसकेको छु। त्यसपछि ख नम्बर भन्दैछ ऋण चुक्ता गर्दा एकमुष्ट तिर्नुपर्ने रकम पत्ता लगाउनुहोस्। अब दुवैको आन्सर यहाँ पत्ता लगाइसकेको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। ल त साथीहरू, आजको भिडियो यतिकै राखौँ। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नु र च्यानललाई सब्सक्राइब गर्नु र कमेन्ट गर्न नबिर्सर्नुहोला। अब अर्को पार्टको सोलुसन भिडियो अर्को भिडियोमा ल्याउनेछु। धन्यवाद।